चिया खानु पर्यो। दिदी सन्चै हुनुहुन्छ?
अहो, सन्चै छु भाइ।
कस्तो जाडो, खोइ एक कप चिया बना। मुखला
भन्दैछ। अनि भाइ तपाईँ त यत्रो दिन कहाँ हराउनु भएको? मोटाउनु पनि भएछ।
खला
लकडाउन लाग्यो कि क्या हो तपाईँलाई त?
खला, खोइ त्यस्तो त लागेन मलाई, मोटाएको जस्तो लागेन। केही खाएन त मैले लकडाउनमा, त्यही 1 किलो छोला खाने भयो, चिउरा खाने भयो, ठो ठो खाने भयो, अरू खासै केही खाएन, खानै मन लाग्दैन, रुच्दैन भने। भात छ नि भात, भात पहिला मैले एक थाल खाएर फेरि एक थाल थप्थ्यो, अनि एक थाल खान्छ अनि आधामा थप्छ भने खानै मन लाग्दैन।
ए, धेरै त खानु हुँदो रहेनछ।
छ्या, धेरै खाँदैन। खै छिटो गर्न चिया बना, खै चिया, कहाँ चिया खानु पऱ्यो।
चिया बन्दैछ बाबु।
ए ओहो, त्यो मिठाई लाल आउँछु भन्थ्यो, त्यो जग्गा बेचिन्छु भन्थ्यो, एकचोटि त्यसलाई फोन गर्नै पर्ने भयो। अँ अँ ल ल ल, बिजी पो रहेछ, माफ गर्नु होला भन्छ, कस्तो रहेछ यार त्यो। ए दिदी खै चिया खाउनु भन। ए तिमी त ढिला ढिला गर्छ। त्यो छ नि त्यो मिठाईलाल, त्यो जग्गा बेचिन्छु भन्थ्यो मलाई छ नि, कहाँ गयो कहाँ गयो, त्यो भेट्नै आउँदैन भने कस्तो भने त्यो बोल्नु
अँ बाबु भन्नुहोस्। Hello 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 hello
ल बोल बोल, अब बोल्दैन।
hello hello. अँ बाबु भन्नुहोस् न, हजुरले के भन्दै हुनुहुन्थ्यो?
त्यो छ नि त्यो मिठाईलाल क्या, त्यो अस्ति छ नि त्यो जग्गा बेचिन्छु भन्थ्यो भने खोइ आउँदै आएन भने के हो के हो त्यो त्यो हेर त्यहाँ के भएको।
ए अनि जग्गा त ठुलै रकममा बेच्न थाल्नु भएको छ कि के हो?
त्यही हो, आनाको 15-20सम्म आयो भने दिने सोच छ मेरो। ल तिमीबाट बोल, तिमीबाट बोल। ए त्यहाँबाट भनेको टिम बना भनेको सुनेर कस्तो भने नसुन्ने मान्छे।
हेलो हेलो हेलो। सस्तो जग्गा छ भने यसो मलाई पनि मिलाइदिनुहोस् न पासा भाइ।
जस्तो कतिसम्म चाहिँदैन, कतिसम्म
आनाको यसो आनाको 2-3 लाख जाने जग्गा भयो भने एक रोपनी जति लिइराखौँ भनेको
कहाँ आनाको 2-3 लाख रे कहाँ? अहिलेको जमानामा पाइन्छ काठमाडौँमा आनाको 2-3 लाखमा जग्गा हो, जा त्यो डाँडामा, डाँडा पाउँछ आनाको 2-3 लाखमा काठमाडौँमा जग्गा पायो।
भएको हो। यो पासा भाइसँग कुरा गर्नै नसकिने।
ए साँच्ची एउटा कुरा चाहिँ कस्तो यार, तिहार सकिसक्यो, यो तेरो घरमा के झिलिमिली छ बा, के को झिलिमिली हो यो भन त?
यो झिलिमिली चाहिँ हाम्रो येशू ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा सबै तयारी भइरहेको छ।
यस
यो के अरे येशू ख्रीष्टको जन्म उत्सवको लागि खुसियाली, जुन चाहिँ हाम्रो बाइबलले भन्दछ के अरे पापी मानिसहरू चाहिँ सबै पापी हुन्छ, अनि त्यही पापलाई छुटकारा दिनको लागि हाम्रो येशू ख्रीष्ट चाहिँ उहाँ मानिसको रूप लिएर जन्मनु भएको छ। अनि यही जन्मको उपलक्ष्यमा हामी चाहिँ एकदमै तयारीमा छौँ क्या पासा भाइ। तपाईँलाई थाहा छ कि छैन हाम्रो येशू ख्रीष्टको बारेमा?
थाहा छ, थाहा छ, राम्रो थाहा छ मलाई, तिमीले भन्नु पर्दैन क्या। दिक्क लाग्यो कपस्या।
ओहो, जय मसीह दिदी, जय मसीह।
जय मसीह, जय मसीह पास्टर बाबु।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै, बस्नु न बाबु, बस्नु।
ए हस्, ठिकै छ। अनि खोइ त ढिला गर्नुभयो त, आज झन् चाँडै जाने भने मण्डली।
हजुर छिटै आइसक्नु भयो तपाईँ। म चाहिँ तयारी हुन बाँकी छ।
हजुर।
हजुरहरू चाहिँ यसो चिया खाँदै गफ गर्दै गर्नुहोला। उहाँ चाहिँ हाम्रो पासा भाइ हुनुहुन्छ।
ए नमस्ते।
नमस्ते।
यहाँ चाहिँ हाम्रो चर्चको पास्टर हुनुहुन्छ।
तपाईँहरू दुईजना चाहिँ गफ गर्दै गर्नु होला यहाँ।
ल ल
ओहो, मैले त तपाईँलाई कहाँ देखे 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 जस्तो त लागिरहेछ है। तपाईँको घर कता भन्नुहोस् त?
ल, तिमीलाई थाहा छैन, उयो छ नि यो गल्ली, यो गल्लीमा छिर्ने बित्तिकै ठ्याक्कै मेरो घर आइपुग्छ।
अँ।
थाहा छ तिमीलाई?
ए हो, ल मैले त्यहीँनिर देखाएको तपाईँलाई।
ए
त्यहाँनिर सायद म त्यो बजार जाँदाखेरि तपाईँलाई झल्याक झुलुक कतै खर्पन बोकिरहेको देखाएको थिएँ जस्तो लाग्यो।
हामी हो र भने अनि एउटा कुरा भन्न, तिम्रो घर चाहिँ कहाँ हो नि?
हो, त्यस्तै लाग्यो मलाई। अँ। ए, मेरो घर चाहिँ काभ्रे हो। अहिले चाहिँ म हाल यहाँ सेवकाई गर्दैछु।
ए काभ्रे, त्यहाँ छ नि मेरो अलिकति जग्गा बेच्नु पर्ने छ क्या, यसो किन्ने हो कि यसो कुरा गरौँ न।
अँ। अँ।
है त्यो आउन।
ए, भनेपछि काम लाग्ने मान्छे नै हुनुहुँदो रहेछ। यदि मैले जग्गा सग्गा बेच्नु पऱ्यो भने चाहिँ तपाईँलाई सम्पर्क गरे हुने भयो नि त।
अनि जग्गा बेच्ला छ, मैले जग्गा किन्ला छ। एकदम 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 ठिक छ।
ए ल, एकदम। बरु तपाईँको आज फुर्सद के छ? हाम्रो मण्डलीमा क्रिसमस कार्यक्रम थियो, जानुभयो भने यसो नयाँ कुरा तपाईँले बुझ्नु मौका पाउनुहुन्थ्यो। जानु न त, के बुझ्नु भएको छ तपाईँले?
बुझिएको छ, बुझिएको छ, राम्रोसँग बुझिएको छ मैले तिमीहरूको बारेमा राम्रोसँग बुझिएको छु। तर ए साँच्ची एउटा कुरा यसो बुझ्नु मन लाग्छ मलाई।
के भन्नुहोस् न।
यो हाम्रो दसैँमा हामीले गाडी पूजा गर्छ, यो हतियार पूजा गर्छ, तिहार आउँछ, तिहारमा कुकुर पूजा गर्छ, गिजा पूजा गर्छ, गिजा होइन गाई पूजा गर्छ।
अँ। अँ।
तिमीहरूले चाहिँ यसमा के पूजा गर्छ, के को पूजा गर्छ? भन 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 ल भन भन, म सुन्छ।
ल सुन्नुहोस् है। अब यो गाडी हतियार भनेका चाहिँ बनाइएका थोकहरू हुन् होइन? तपाईँले बुझ्नुहुन्छ नि जति कुराहरू, त्यो सबै कुरा चाहिँ बनाइएका संसारकै मानिसहरूले बनाएको कुराहरू चाहिँ हो होइन? त्यो कारणले हामी चाहिँ बनाइएको कुरामा होइन, तर मानिसलाई र संसारलाई नै बनाउनु हुने परमेश्वरलाई चाहिँ हामी पूजा, उहाँको चाहिँ आराधना गर्छौँ यो दिनमा। अनि यहाँ सुन्नुहोस् न, म तपाईँलाई केही बुझाउन चाहन्छु। यो गिलास तपाईँले देख्नु भएको छ नि होइन? यो बनाउने कोही छ?
देखा छ, देखानै छ।
तपाईँ बसेको कुर्सी भयो, टेबल भयो होइन, बनाउने कोही छ, जसलाई हामी सिकर्मी भनेर भन्छौँ होइन? घर बनाउने डकर्मीहरू छन्। संसारमा जति पनि थोकहरू तपाईँले देख्नु भएको छ नि, ती सबै बनाउने चाहिँ व्यक्तिहरू छन्।
छ।
त्यसै गरी यो संसार पनि त्यसै उत्पन्न भएको होइन, त्यसै आफै बनेको कुरा होइन, यसलाई पनि बनाउने कोही रचनाकार छ। हो, त्यही रचनाकारको पूजा र आराधना हामी गर्छौँ, जसलाई हामी येशू ख्रिस्ट भनेर भन्दछौँ।
के अरे त्यो रेसले बनाएको रे, त्यो रेसले बनाएको बेला हाम्रो एउटा के तल पर हेरेर बसिरहेको थियो। ए थाहा छ, थाहा छ, मलाई राम्रोसँग थाहा छ। त्यसले भन्नुपर्छ यो छ नि तिम्रो धर्म विदेशको धर्म, विदेशको।
हजुर।
अनि तिमीहरू जान्छ नि यो चर्चमा, मण्डलीमा, त्यहाँ तिमीलाई पैसा आउँछ, डलर डलर, थाहा छैन मलाई? म तिमीलाई ठोकेर भन्छ, तिमीहरूको त किनेको धर्म, किनेको।
ए
मलाई सिकाउँछ। तपस्या
ल, त्यसो भए म तपाईँलाई एउटा रोचक घटना सुनाउँछु है त।
घटना। ल भन्का भन्न, लु भन्का।
ल ध्यान दिएर सुन्नुहोस् है त। एउटा कुमाले थियो, तपाईँलाई राम्रोसँग थाहा होला, माटोको भाँडा बनाउने कुमाले हो, राम्रोसँग थाहा छ होइन तपाईँलाई?
थाहा छ, त्यहीँ काम गर्छ त्यो।
त्यो कुमालेले चाहिँ अनि एउटा जग्गाबाट है, कुमालेले एउटा जग्गाबाट माटो लिएर आयो। अनि त्यो माटोमा भएको फोहोर, अनि त्यसमा भएको त्यो ढुङ्गाहरूलाई चाहिँ पन्छ्याएर हटाएर सफा गरेर चाहिँ एउटा योग्यको भाँडा बनायो है। अनि त्यो भाँडालाई, त्यो माटोलाई चाहिँ उसले मुछ्यो, मेहनत गरेर मुछ्यो र एउटा आकृति दियो, एउटा आकार दियो, अनि एउटा राम्रो भगवानको मूर्ति बनायो, जसलाई तपाईँहरूले पूजा गर्नुहुन्छ। अनि उसले त्यो मूर्ति बनाइसकेपछि आफ्नो पसलमा लगेर राख्यो बेच्नका लागि। अनि ग्राहक आए, ग्राहकले सोधे, भाइ यो मूर्तिको कति हो? उसले भन्यो 500 रुपियाँ पर्छ दाइ। ए 500 रुपियाँ त महँगो भयो नि, 400 रुपियाँमा दिनु नि त। ल ठिकै छ भनेर उसले 400 रुपियाँमा त्यो मूर्तिले प्याक गरिदियो। उसले 400 रुपियाँ घाटा खाएर भए पनि त्यो मूर्ति चाहिँ बेचिदियो हेर्नुहोस्। अनि त्यो ग्राहकले त्यो मूर्तिलाई सम्हालेर लगेर आफ्नो घरको उच्च स्थानमा राख्यो। उच्च स्थानमा राखेर हरेक दिन त्यसको पूजा आराधना गर्न थाल्यो, धुप बालेर होइन, अबिर केसरी दलेर उसले पूजा आराधना गर्न लाग्यो। अनि उसको घरमा एकजना काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ जब बढाल्दै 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 आउनुभयो, तब त्यो पूजा कोठामा नि उहाँ बढाल्नलाई पुग्नुभयो। तब ठ्यास्स होइन त्यो मूर्तिमा लागेर त्यो मूर्ति चाहिँ त्यहाँबाट खस्यो र धुलो पिठो भएर फुट्यो है। अनि त्यो बढाल्ने व्यक्तिले त्यो फुटेको मूर्तिलाई लगेर त्यो कुमारीले जहाँबाट त्यो माटो ल्याएको थियो त्यहीँ लगेर फालिदियो। अब भन्नुहोस्, किनेको धर्म कसको?
त्यो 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 के त्यो छ नि, त्यो वास्तवमा छ नि, त्यो मूर्तिको माध्यम मात्र हो क्या। हामीले खास एउटा हाम्रो मनभित्र छ क्या, त्यो माध्यम मात्र हो। अनि छ नि त्यो एउटा कुरा के भने, यो छ नि हाम्रो परम्परा रीतिरिवाज पुर्खादेखि चलेर आएको, अहिलेको हो यो। हामी यसलाई पछ्याउनेवाला छैन है, हामीलाई छोड्नेवाला छैन। अनि थाहा छ नि त्यो के भने त्यो हाम्रो यो जात्राहरू, भोज, आहा ठाउँ कम खान पाइन्छ, त्यहाँ गएर खानै पाउँदैन। अनि छैन, त्यो जेसुकै होस् हामी चाहिँ छोड्नेवाला छैन। र हामी यो क्रिस्चियनमा चर्चमा गयो भने हाम्रो गुठीदेखि निकालिदिन्छ हामीलाई। त्यसो भएर जाँदिनँ म।
हेर्नुहोस्, पहिलो कुरो त तपाईँले गलत बुझिरहनु भएको छ। इसाई हुनु भनेको धर्म परिवर्तन होइन, एउटा हृदय परिवर्तनको कुरा हो, मन परिवर्तनको कुरा हो।
हो र छु त छु छु
तपाईँले पनि आफ्नो समाजमा कोही इसाई देख्नुभयो होला जसको जीवन चाहिँ पहिला अर्कै थियो र इसाई भइसकेपछि अर्कै भएको, त्यो तपाईँले राम्रोसँग देख्नुभयो होला नि।
ए थाहा छैन कहाँ कहाँ किन नदेख्नु कहाँ? मेरो छ आफ्नै भाइ थियो, आफ्नै भाइ तिमीले चिनेको होला, एक वर्ष अगाडि यहाँ थियो नि, ए गरेर खाएको थियो नि त्यो चेलो पर्ने, रक्सी खाएर हैरान गरेर झगडा गर्ने, बुढीलाई कुट्ने, त्यो बुढी खाएको कुटेर राख्थ्यो। अहिले क्या सुन्दर घर ल्याएको छ, बस अहिले एकदम राम्रो छ। क्रिस्चियन भएपछि परिवर्तन हुन्छ, मलाई थाहा छ।
अनि यस्तो राम्रो उदाहरण त तपाईँकै घरमा रहेछ। अनि यस्तो सकारात्मक परिवर्तन देखिसकेपछि तपाईँको गुठीले झन् स्वीकार्नुपर्ने होइन र? झन् यो कसरी परिवर्तन भयो भनेर खोजी र खण्डन गर्नुपर्ने होइन र? तर किन होइन झन् बहिष्कार गर्छ र समाजबाट नै इन्कार गर्ने काम चाहिँ यसले गर्दछ। होइन, मलाई भन्नुहोस्, तपाईँले परम्परा रीतिथिति भनेर भन्नुभयो होइन, यही कुराले चाहिँ वास्तवमा नेपाली समाजलाई झन् जकडिराखेको छ, स्वतन्त्र हुनबाट रोकिराखेको छ। तपाईँले परम्परा भन्नुभयो, पहिलेदेखि चलिआएको परम्परा भनेर भन्नुभयो नि, मलाई भन्नुहोस् त तपाईँको पिता पुर्खाको पेसा के थियो?
क्या त्यो भन्नुपर्ने कुरा हो र? खेतीपाती गर्थ्यो नि, कुरा गर्छ तिमी पनि।
हो, अनि त्यो खेतीपाती गर्नुहुन्थ्यो, त्यो पेसा थियो। तर आज तपाईँ त्यही जग्गा बेच्दै जानुहुन्छ, खोइ त तपाईँले परम्परा पछाएको।
कहाँ
हेर्नुहोस्, यदि यो परम्परा पछ्याइरहने हो भने छाउपडी, बालविवाह, सती प्रथा, कमलरी प्रथा जस्ता कुप्रथाहरूलाई के हामीले पछ्याइरहने त? यो त अनि यो कुराको त विरोध तपाईँहरू आफैले पनि गर्नुहुन्छ नि।
त्यो त मिल्दैन गर्छ, त्यो विरोध गर्नुपर्छ यसलाई त।
हो, त्यो कारणले गर्दाखेरि जति पनि रीतिथिति परम्परा भनेर मात्र हुँदैन, बरु साँचो र सत्य कुरा चाहिँ के हो त्यो कुरालाई पनि हामीले खोजी गर्न सक्नुपर्छ। हेर्नुहोस्,
अब साँचो सत्य कुरा कस्तो कुरा ए भन्छ भन्नु, मैले सुन्नु पऱ्यो का, भनेर ल्याऊ तिमीसँग।
ल त्यसो भए ध्यान दिएर सुन्नुहोस् है त, म तपाईँलाई अगाडिबाटै भन्छु। संसार बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ होइन, ईश्वर हुनुहुन्छ, जसलाई तपाईँहरूले पनि मान्नुहुन्छ, एउटा ईश्वर छ भनेर तपाईँले मान्नुहुन्छ, जसलाई चाहिँ हामी इसाईहरूले चाहिँ परमेश्वर भनेर भन्छौँ है। उहाँ चाहिँ एकदमै धर्मी हुनुहुन्छ, पापरहित हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अनि उहाँको अगाडि चाहिँ अधर्मी मानिस जान सक्दैन। अनि बाइबलले भन्छ हरेक मानिस पापी छ, हरेक मानिस अधर्मी छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेर चाहिँ।
ए आशा, त्यसले भन्नु खोजेको के? धर्मी कोही छैन, म नि पापी, त धर्मी, त्यसले भन्नु खोजेको के?
एकछिन एकछिन, तपाईँले यहाँ गलत कुरा बुझ्दै हुनुहुन्छ।
के?
म धर्मी भएको कारणले तपाईँलाई आज यो कुरा भन्दै छैन, अनि म चाहिँ धर्मी, तपाईँ चाहिँ पापी भन्न खोजेको मैले होइन।
ए
म धर्मी भएर तपाईँलाई यो कुरा भन्दै छैन, तर मलाई मेरो अधर्म र पापबाट छुटाउनु हुने येशू ख्रीष्टको कारण म तपाईँलाई यो कुरा भन्दैछु। सुन्नुहोस् है, हामीले पाप गर्छौँ, यो चाहिँ एउटा अपराध हो। यदि तपाईँले यहाँनिर चोर होइन, यो चोरले सामान चोरेर लग्यो भने पुलिसले त केही छोड्दैन होइन, कारवाही, त्यही त कारवाही गर्छ, त्यसलाई कानुनको कटघरामा लगेर राखिदिन्छ होइन।
छोड्नु मिल्दैन त्यसलाई।
यदि कसैले अपराध गर्छ भने त्यसको दण्ड अवश्य पनि छ होइन। बाइबलले पनि त्यही कुरा भन्दछ। त्यो कारण हामी पापी छौँ र यसको दण्ड हामीले भोग्नु नै पर्छ। तर एउटा उपाय छ, ख्रीष्ट येशू जो आजभन्दा 2000 वर्ष अगाडि यरूशलेममा जन्मनुभयो होइन, उहाँले चाहिँ तपाईँको पापलाई, तपाईँले भोग्नुपर्ने दण्डलाई चाहिँ आफैले क्रुसमा भोगिदिनु भयो। अब जसले, सुन्नुहोस् है, अब जसले येशू ख्रीष्टमा विश्वास गर्छ उसको दण्ड चाहिँ को माथि सर्यो?
ए हो र?
येशू ख्रीष्टमाथि सर्यो। र आजको दिन, आज जुन हामीले क्रिसमस भनेर मनाइराखेका छौँ, एउटा बालक जन्मियो भनेर ह्याप्पी बर्थडेको रूपमा हामीले मनाउँदै छैनौँ, तर ईश्वर मानव हुनुभयो भन्ने ठुलो सुसमाचारको रूपमा मनाउँदैछौँ।
ए हे, यस्तो कुरा त कसैले पनि अहिलेसम्म भनेको छैन हामीलाई। कस्तो राम्रो कुरा गरे त।
अनि त यो त सुरुवात मात्रै हो होइन, अझै तपाईँले धेरै कुरा जान्ने मौका पाउनुहुन्छ यदि तपाईँ आज मसँगै यो चर्च जानुभयो भने।
ओहो, त्यहाँ गएर योभन्दा धेरै कुरा बुझ्छ भन्छ, नजाने कुरै भएन नि।
ए धेरै कुरा। ल ल, त्यसो भए हाम्रो मण्डली ल खै त ढिला भइसक्यो दिदी, जानुपर्ने छ चर्चमा।
जानुपर्छ, मैले आउँछु, मैले आउँछु ल चर्चमा ल।
अँ भाइ, म आइसकेँ, आइसकेँ, जाउँ जाउँ चर्च जाउँ अब।
ए के होला, मैले जाउँ जाउँ भनेको, मन जाने हो तिमीहरूसँग, मन जाने तिमीहरूको चर्चमा, मैले धेरै कुरा सिक्नु मन लाग्छ मलाई, मन जाने हो कहाँ नो कहाँ नो
ओहो, साह्रै खुसी लाग्यो।
त्यही त, उहाँ पनि जोइन हुनु भइसक्यो।
पास्टर भाइ पनि चर्च जानलाई। आम्मामा, जाउँ जाउँ जाउँ, ढिलो
जाने
ल
भइसक्यो,
कहाँ नो ल जाने ल
जाउँ जाउँ।
जाउँ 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 जाउँ।
ल सबैलाई मेरी क्रिसमस है, मेरी क्रिसमस। पनि आयो चर्च आजबाट।
ल, मेरी क्रिसमस।